एमएस अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सङ्गीत पारखी मनहरूलाई विशेष विशेष सम्झन चाहन्छु। नयाँ वर्ष 2077 सालको अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु। साथै कोभिड-19 कोरोना भाइरसबाट बच्नको लागि यहाँहरू सबैलाई हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आज मादल कक्षा भाग 5 लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। विगतदेखि एमएस अनलाइन टिभीले सङ्गीत शिक्षा प्रदान गर्दै आइरहेको छ। मादल कक्षा भाग 1, भाग 2, भाग 3, भाग 4 सम्म यहाँहरूले हेरिसक्नु भएको छ। आजको मादल कक्षा भाग 5मा विशेषतः ताल उठानको विषयलाई मैले जोड दिन खोजिरहेको छु। आदरणीय दर्शकवृन्दहरू, सङ्गीत प्रेमीहरू, खास गरी कुनै पनि गीतमा कसरी ताल उठाउने भन्ने कुरा नै मैले आज यहाँहरू माझमा प्रस्तुत गर्दैछु। एकदमै महत्त्वपूर्ण छ आजको कुरा। तपाईँ ताल उठाउन जान्नुभयो भने बाँकी बोल ठेका बजाउन सक्नुहुन्छ। कुनै पनि रिदमको तालमा, कुनै पनि बाजाको तालमा तीनवटा कुरा महत्त्वपूर्ण हुन्छ। एक भनेको उठान, मैले यो कुरा बारम्बार भन्दै आएको छु। दुई भनेको बोल ठेका, बिचको हो, बिचको बोल ठेका। तीन भनेको समाप्ति। यो तिनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। धेरैजना मित्रहरूले बेसिक लेभलबाट सिकाउनु पर्यो, अलिक गाह्रो भयो भन्नुभएको छ। मेरो पनि चाहना त्यही नै हो, तर यहाँ लकडाउनको कारणले व्हाइट बोर्ड मिलिरहेको छैन र मैले चाहँदा चाहँदै पनि तपाईँहरू माझमा बेसिकबाट जानको लागि अलिक कठिनाइ भइरहेको छ। तर पनि मैले आज अलिकति मेहनत गरेर यहाँहरू माझमा केही बोल ठेकाहरू प्रस्तुत गर्दैछु। ताल उठानको केही टिप्सहरू यहाँहरूलाई मैले दिँदैछु। म पहिले सुरुमा यो मादललाई स्केल मिलाउँछु। मैले प्रत्येक क्लासमा मादलको स्केललाई जोड दिन खोजिरहेको छु, किनभने सुर बिना कुनै पनि चिजहरू मिठो सुनिँदैन। यो अहिले मैले मध्य सप्तकको सी सा स्वरमा बजाइरहेको छु। अनलाइन किबोर्ड हो यो, मसँग अहिले अनलाइन किबोर्ड उपलब्ध छ। म यसलाई डीमा लैजान्छु है, डीमा। डी भनेको सा रे स्वर है, नेपालीमा रे स्वर, अङ्ग्रेजीमा सी डी स्वर, डी स्वरमा लैजान्छु यसलाई। मैले मादलको स्केल मिलाउने तरिका मैले अगाडि पनि भनिसकेको छु यहाँहरूलाई। झार्ने बेला यी रिङहरूलाई तलतिर झार्ने हो, चढाउने बेला यी रिङहरूलाई माथितिर कस्ने, यसरी हान्नुहोस् है। यसरी रिङहरूलाई चढाउने बेला यसरी टाइट गर्नुहोस्। लगभग लगभग आउन लाग्यो है। ढाङ ढाङ। ठिक छ। आदरणीय दर्शकवृन्दहरू, अब हामी ताल उठानसँग सम्बन्धित केही कुराहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। पक्कै पनि यो क्लास तपाईँलाई राम्रो लाग्यो भने, मन पर्यो भने सेयर गर्न चाहिँ नभुल्नुहोस् है। धेरैजना मित्रहरूले हेर्नु मात्रै हुन्छ, सेयर चाहिँ गर्नुभएको छैन। तपाईँहरूले जति माया गर्नुहुन्छ नि, त्यो तपाईँको मायाले मलाई ऊर्जा थपिँदै जान्छ कि मलाई पनि मादल कक्षा अझै नयाँ नयाँ सिर्जनाहरू, नयाँ नयाँ चिजहरू लिएर आउँ भन्ने मलाई मनमा आउँछ। तपाईँहरूले माया नै गर्नु भएन भने मलाई जाँगर पनि मर्छ। त्यसैले माया चाहिँ नगर्नुहोस्, हेर्ने मात्रै होइन, सेयर पनि गरिदिनुहोस् भिडियोहरू। म यति भन्न चाहन्छु आदरणीय दर्शकवृन्दहरूसँग। अब कक्षा सुरु गरौँ। मैले तालहरूको विषयमा त अगाडि नै भनिसकेको छु।
योभन्दा अघिल्लो क्लासमा। आजको कक्षा दुईटा तालसँग सम्बन्धित छ, एउटा यो ताल, एउटा यो ताल। तपाईहरुलाई देख्नु भएको छ कि नै? हेर्नुस्, सरर हेर्नुस्, अनि यो हेर्नुस्, सरर हेर्नुस्। खेम्टा ताल र ख्याली तालको ताल उठान कसरी गर्ने कुनै पनि गीतमा भन्ने कुरा नै आजको कक्षा हो। स्पेसल्ली कापी कलम लिनुस्, मादल छ भने मादल लिनुस् साथमा, मादल छैन भने पलाटामा अभ्यास गर्नुस्। विद्यार्थी भाइ बहिनीहरूले त अझै यो सिप सिक्नुस्, तपाईहरुलाई पछि धेरै काम लाग्छ। र आज मैले एउटा पुरानो लोकगीतमा बोल ठेका बजाएर पनि देखाउनेछु है। एकजना मित्रले चर्चित चर्चित गीतहरूमा पनि बजाइदिनु पर्यो भन्नुभएको छ। मैले उहाँको कुरालाई पनि सम्बोधन गर्ने जमर्को गरेको छु। पुरानो एउटा लोकगीतमा बजाउनेछु, खेम्टा ताल, भगवान भण्डारीको फुलमा भमरा भन्ने गीतमा बजाउनेछु। धेरै कुरा बोल्दैनौँ, अब आधारभूत कक्षातर्फ लाग्छौँ। सुरुमा ताल नोट गर्नुहोस्, खेम्टा उठान मात्रै है। खेम्टा तालको कुरा गरेको छैन मैले, ताल त अगाडि नै सिकाइसकेको छु मैले। अरू क्लासहरू हेर्नुहोस् तपाईँले, भाग 1, भाग 2, भाग 3, भाग 4 हेर्नुहोस्। खेम्टा तालको उठान प्रस्तुत गर्दैछु। यो चाहिँ केही मात्रै है, उदाहरण मात्रै। यस्ता त कति छन्, कति लाखौँ छन् यस्ता उठान गर्ने तरिकाहरू। र अर्को मैले यहाँलाई भन्नुपर्ने कुरा के हो भने विभागको कुरा। जब तपाईँ विभागसँग क्लियर हुनुहुन्न, विभाग भनेको के हो भन्ने कुरा, अनि मात्राको कुरा, मात्रा भनेको के हो भन्ने कुरा, अनि तालीको कुरा, ताली भनेको के हो भन्ने कुरा, अनि खालीको कुरा, खाली भनेको के हो भन्ने कुरा, अनि समको कुरा, सम भनेको के हो भन्ने कुरा। जबसम्म तपाईँ क्लियर हुनुहुन्न तबसम्म यो ताल बजाउने, मादल बजाउने कुरामा अलिकति तपाईँलाई अप्ठ्यारो पर्छ। त्यसैले यो कुरामा अन्य क्लासहरूमा मैले धेरै भनेको छु, अघिल्ला क्लासहरू हेर्नुहोस्, त्यहाँ विभाग भनेको के हो, ताली भनेको के हो, ती कुरा भनेको छु। र विभाग भनेको मैले फेरि पनि यहाँ दोहोऱ्याउन चाहेँ, कुनै पनि मात्राहरूलाई, कुनै पनि बोलहरूलाई एकैचोटि बजाइन्छ भने त्यो विभाग हो है। जस्तो घिन्न ताङ घिन्न आदि न, मादलको भाषामा आदि नको भ्यालु हुँदैन त्यहाँ, आदि न चाहिँ एउटै मात्रामा गनिन्छ। यो कुरा चाहिँ याद रहोस् है तपाईँहरूलाई। घिन्न ताङ घिन्न ताङ घिन्न ताङ घिन्न ताङ, दुईटा विभाग छ है। घिन्न ताङ घिन्न ताङ, ताना घिन्ना घिनी, ताना घिन्ना घिनी। त्यहाँ मात्रा त थुप्रो छ, ताना घिना घिनी, 1 2 3 4 5 6वटा मात्रा छ यहाँ छ त, 1 2 3 4 5 6, ताना घिना घिनी, 6वटा मात्रा छ। तर 6वटा मात्रालाई हामीले एकैचोटि बजायौँ नि त, त्यही हो विभाग भनेको। यो कुरा तपाईँले ध्यान दिनुहोस्। मादल बजाउन सजिलो छ, धेरै अप्ठ्यारो छैन, यो कुरा बुझ्नुहोस्। ताना घिना घिनी एकैचोटि हान्नु पर्यो है। घिन्न ताङ घिन्न ताङ ताना घिन्ना घिनी घिन्न ताङ, एउटा उठान, यो खेम्टा तालको उठान है। हुन त बोलहरू सुन्दाखेरि तपाईँलाई कस्तो कस्तो पनि लाग्न सक्छ। मैले मौखिक रूपमा मादलको बोल भन्दाखेरि बजाउँदा मिठो सुनिने, मुखले भन्दाखेरि शब्दले भन्दा अलिकति नमिठो पनि लाग्न सक्छ, तर अलिक प्रचलित भाषामै मैले प्रस्तुत हुने जमर्को गरिरहेको छु। अर्को छ एउटा ताङ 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 घिनी घिन्नाङ ताङ ताङ ताङ, तिनचोटि ताङ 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 घिनी घिन्नाङ हो, घिनी घिन्ना घिनी घिन्नाङ ताङ हो, ताङ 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 घिनी घिन्नाङ घिनी घिन्ना घिनी घिन्नाङ ताङ। यहाँ पनि विभाग र खाली छुट्याउनु पर्छ है। खाली भनेको अब मैले फेरि अलिकति जोड दिन्छु। खाली भनेको के हो भने, खाली भनेको जहाँनिर हामी रोक्छौँ नि, जस्तो घिन्न ताङ घिन्न ताङ, ए त्यो विभाग त छ त्यहाँ, विभाग दुईटै विभाग छ, त्यो दुईटा विभागलाई पनि फेरि संयुक्त रूपमा बजाउँछौँ कि हामीले संयुक्त रूपमा बजाउँछौँ। जस्तो घिन्न ताङ घिन्न ताङ पछि रोकिन्छ नि, अलिकति हल्का छोटो समय रोकिन्छ नि, खाली हुन्छ नि, ताना घिन्न घिनी घिन्न ताङ। हेर्नुहोस् है मादलमा जस्तै घिन्न ताङ घिन्न ताङ, यहाँनिर अलिकति रोक, हल्का हल्का स्पेस आएको छ क्या, थोरै मात्र ग्याप आएको छ। त्यो हामीले अलिकति एकदमै गहिरेर सोचौँ आएको छ कि आएको छैन। जस्तै घिन्न ताङ ताङ ताना घिन्न ताङ घिन्न ताङ, पछि बल्ल थोरै स्पेस आइसकेपछि मात्रै बल्ल तन घिन्न घिन्नी घिन्न ताङ भन्ने आएको छ। त्यसैले खाली भन्ने कुरा जहाँनिर स्पेस हुन्छ त्यो खाली हो है। यो कुरालाई चाहिँ तपाईँले ध्यान दिनुहोस्, विद्यार्थी भाइ बहिनीहरूले पनि ध्यान दिनु। एकैछिन म तपाईँलाई सर गर्न यसरी देखाउँछु, तपाईँलाई जुम गरेर आफ्नो मोबाइलमा अथवा ल्यापटपमा स्क्रिनसट पनि हान्न सक्नुहुन्छ है। यो बोललाई स्क्रिनसट हानेर अभ्यास गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सर अक्षर बुझ्नुभएको बुझ्नु भएन, अब हामी अभ्यास गर्छौँ है। एक नम्बर बोल के छ हाम्रो? घिन्न ताङ घिन्न ताङ ताना घिन्ना घिन्नी घिन्न ताङ हो, यति हो। प्र्याक्टिस गर्नुहोस्। घिन्न ताङ घिन्न ताङ ताना घिन्ना घिन्नी घिन्न ताङ, फेरि अभ्यास गर्नुहोस्। घिन्न ताङ घिन्न ताङ ताना घिन्ना घिन्नी घिन्न ताङ हो। मादल छैन तपाईँसँग भने मादललाई एकछिन राखौँ है। अब पलटमा मादल नहुने मित्रहरूको लागि ल गिन्न ताङ गिन्न ताङ तना गिन्ना गिन्नी गिन्न ताङ गिन्न ताङ गिन्न ताङ तना गिन्ना गिन्नी गिन्न ताङ। मादलै चाहिन्छ भन्ने छैन है। भाइ बहिनीहरूले त स्कुलमा जो डेस्क बेन्चहरू हुन्छ नि त्यो पनि बजाएर अभ्यास गर्न सक्नुहुन्छ र आफ्नो घरमा जुन टेबलहरू हुन्छ नि त्यो टेबलमा पनि हल्का बजाएर अभ्यास गर्न सक्नुहुन्छ। तर त्यसो चाहिँ नगर्नु, सके सकभर मादल नै राख्दा घरमा ठिक हुन्छ, एउटा मादल राख्दा ठिक हुन्छ। फेरि अभ्यास गर्छौँ पलटमा। गिन्न ताङ गिन्न ताङ ताना गिन्ना गिन्नी गिन्न ताङ हो। अब अर्को बोल उठान है, खेम्टा उठान। ताङ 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 गिनी गिन्न गिना गिन्ना गिनी गिन्न ताङ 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 गिनी गिन्न गिने गिन्ना गिनी गिन्न ताङ। मैले अगाडि पनि देखाएको थिएँ, एक विभाग 2 3 4 यो विभागमा छुट्याइएको छ। विभाग मैले बारम्बार भन्दै आएको छु तपाईँहरूलाई, 1 2 3 4। घिन्न ताङ घिन्न ताङ ताना गिन्ना गिनी गिन्न ताङ, यो त हामीले सिधै सक्यो बजाएर हो। अब ताङ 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 गिनी गिन्नाङ, यहाँ खाली आएको छ। ताङ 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 गिनी गिनाङ पछि स्पेस, हल्का स्पेस आएको छ, त्यही भएर 0 राखिएको छ। हेर्नुहोस्, खाली, खालीको सङ्केत सङ्गीतमा 0 है, शून्य। ताङ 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 गिनी गिनाङ गिनी गिन्ना गिनी गिन्न ताङ। अब सुरु गर्छौँ फेरि ताङ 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 गिनी गिनाङ गिनी गिन्ना गिनी गिन्न ताङ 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 गिनी गिनाङ गिनी गिन्ना गिनी गिन्न हो। तपाईँलाई एकैचोटि बजाउन आएन, तपाईँलाई एकैचोटि बजाउन धौ भयो दुईवटै तालको उठान भनेपछि यसरी पनि प्रस्तुत हुन सक्नुहुन्छ। एकचोटिमा एउटा मात्र विभागको अभ्यास गर्नुहोस्। जस्तै ताङ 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 छ भने छ हौ, पहिला ताङ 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 मात्रै हान्नुहोस् हो, त्यसपछि त्यो हान्न सिक्नुहोस्, पहिला ताङ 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 मात्रै हान्नुहोस् हो, त्यसपछि ताङ इनी घिनाङ भन्ने छ नि, ताङ इनी घिनाङमा फेरि अर्को विभाग, त्यो एउटा विभाग हो नि, पहिलाको त्यो ताङ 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 एउटा विभाग भयो, त्यसपछि ताङ इनी घिनाङ अर्को विभाग भयो। यो विभागलाई अभ्यास गर्नुहोस्, ताङ इनी घिनाङ एकचोटि हो, ताङ इनी घिनाङ, अथवा यति छिटो पनि आएन भने सजिलो ढिलो तरिकाले ताङ इनी घिनाङ अनि जानुहोस्। यसरी अभ्यास गर्नुहोस्। बेसिकबाटै तपाईँहरूलाई सिक्नुहोस् न। मादल कक्षा भाग 1 हेर्नुहोस्, भाग 2 हेर्नुहोस्, भाग 3 हेर्नुहोस्, भाग 4 हेर्नुहोस्, बेसिकबाटै जानुहोस् तपाईँहरू। र मेरो लक्ष्य के पनि छ भने केही समय पश्चात अलि ठुलो व्हाइट बोर्डबाट अलि ठुला ठुला अक्षरहरू जुम गरेर अथवा कुनै माध्यमबाट बोल ठेकासहित एकदमै बेसिकली जाने भन्ने लक्ष्य पनि छ कतिपय मित्रहरूको लागि, त्यो पनि सोचिरहेको छु। र धेरैजनाको भावना फेरि बुझ्नुपर्ने हुन्छ, कतिपयले अलिअलि जान्नुभएको हुन्छ, अब ताल उठान कसरी गर्ने, समाप्ति कसरी गर्ने भनेर सोध्नुहुन्छ। अब उहाँहरूको कुरा पनि हामीले समाप्त सुनिदिनु पर्यो है त।
अब अर्को एउटा बोल छ, उठान हो। ताङ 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 तनके धिना हो, घिने घिन्ना घिनी घिन्न ताङ। फेरि ताङ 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 तनके घिना घिने घिन्ना घिनी घिन्न ताङ। हेर्नुहोस् है, 1 3 नम्बरको बोल मैले यहाँ प्रस्तुत गर्दैछु उठान। ताङ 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 तनके घिना घिनी घिन्ना घिनी घिन्न ताङ है। विभाग चाहिँ कतिवटा चारवटा विभागमा छुट्याएको छु मैले यसलाई, तपाईँहरूलाई सिकाउन सजिलो होस् भनेर। अनि यहाँ खाली यहाँनिर आएको छ, यो कुरा याद गर्नुहोस्। खाली कहाँ छ? 1 2 ताङ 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 तनके घिना। हुन त यो दुईवटा विभाग हो, दुईवटा विभागलाई पनि फेरि हामीले होल रूपमा एउटै एउटै हिसाबले बजाइरहेको छौँ कि ताङ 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 तनके घिना, पछि बल्ल खाली आएको छ घिनी घिन्ना घिनी घिन्न ताङ, फेरि 3 4 भएको छ हो। अब यसलाई बजाउँछु। ताङ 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 सिम्पल, ताङ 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 तनके घिना घिनी घिन्ना घिनी घिन्न ताङ, फेरि ताङ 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 तनके घिना घिनी घिन्ना घिनी घिन्न ताङ। अथवा मादल छैन फेरि पलटमा गरौँ, ताङ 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 तनके घिना घिनी घिन्ना घिनी घिन्न ताङ हो, ताङ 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 तनके घिना घिनी घिन्ना घिनी घिन्न ताङ हो। फेरि अभ्यास गर्नुहोस्, अभ्यास गरिराख्नुहोस्, हात चलायमान बनाइराख्नुहोस्। सङ्गीतमा मुभमेन्टको कुराहरू, चलायमानको कुराहरू बढी महत्त्वपूर्ण हुन्छ है। मादल चाहिँ कक्रक्क परेर बजाउने होइन, तपाईँको यो कुनै पनि चाहे हार्मोनियम पनि तपाईँको औँलाको चालहरू एकदमै सरर बग्नुपर्छ हो। बाँसुरीमा पनि तपाईँको औँलाको चालहरू सरल बग्नुपर्छ, मादलमा पनि त्यही हो, भोलि ढोलक तबलामा पनि त्यही हो होइन। अब खेम्टा उठानको चारवटा बोलहरू मैले यहाँ प्रस्तुत गरिरहेको छु यहाँहरू माझमा। थुप्रै छन् बोलहरू त, कति छन् कति, म तपाईँहरू यति जान्ने हुनुभयो भने अरू थप बोलहरू सिकाउँला। अब क्रमशः हेर्दै जानुहोस् नछुटाइकन। खिताङ ताङ खिताङ ताङ खिताङ घिना घिनी घिना घिनी घिन ताङ, खिताङ ताङ खिताङ ताङ खिताङ घिना घिनी घिना घिनी घिन ताङ। यो अभ्यास गरौँ है। खिताङ ताङ खिताङ ताङ खिताङ घिना घिनी घिना घिनी घिन ताङ हो। फेरि अभ्यास गर्नु। खिताङ ताङ खिताङ ताङ खिताङ घिना घिनी घिना घिनी घिन ताङ हो। यो अभ्यास गर्नुहोस्। फेरि यसलाई पनि गर्छौँ यहाँ पलटमा। खिताङ ताङ खिताङ टाङ खिताङ घिना घिनी घिना घिनी घिन्न ताङ, खिताङ ताङ खिताङ ताङ खिताङ घिना घिनी घिना घिनी घिन्न ताङ हो। खिताङ ताङ खिताङ ताङ खिताङ घिना घिनी घिना घिनी घिन्न ताङ। यहाँ पलटमा पनि अभ्यास गर्छौँ, मादलमा पनि अभ्यास गर्छौँ अलिक छिटो। फेरि खिताङ ताङ खिताङ ताङ खिताङ घिना घिनी घिना घिनी घिन्न ताङ हो। खिताङ ताङ खिताङ ताङ खिताङ घिना घिनी घिना घिनी घिन्न ताङ। अब खेम्टा तालको ताल उठान हामीले बजाइसकेका छौँ। बीचको बोल ठेका बजाउँछौँ, जुन अघिल्लो क्लासहरूमा सिकाइसकेको छु। र समाप्ति पनि मैले केही मादल कक्षा भाग 2 या 3 मा मैले समाप्तिको बारेमा पनि बोलेको छु सायद, त्यो पनि हेर्नुहोस्। समाप्ति पनि बजाउँछु। ल, कुनबाट उठान सुरु गरौँ? जस्तै 1 नम्बर उठान यहाँ छ, 2 नम्बर उठान यहाँ छ, 3 नम्बर उठान यहाँ छ, 4 नम्बर उठान यहाँ छ। अहिलेको लागि मैले ल तपाईँले पनि यसैबाट अभ्यास गर्नुहोस्। 1 नम्बर गएर गरौँ ल। घिन्न ताङ घिन्न ताङ ताने घिन्ना घिनी घिन्न ताङ, यो उठान बजाउँ, बिचको फेरि बोल बजाउँ, त्यसपछि घिन्न ताकिनी घिन्न ताकिनी घिन्न ताकिनी घिन्न, अनि त्यसपछि समाप्ति बजाउँला है। समाप्ति भने के हो त्यो पनि म बजाउँला। ल हेर्नुहोस्, घिन्न ताङ घिन्न घिन्न घिन्ना घिनी घिनाङ ताङ घिनाङ। यो एउटा सामान्य रूप मात्रै, एउटा उदाहरण मात्रै समाप्तिको, लास्ट समाप्तिको के। धेरैजना मित्रहरूले कुनै चर्चित चर्चित गीतहरूमा पनि बजाउनु पर्यो भन्नुभएको छ। उहाँहरूको मनोभावनालाई पनि मैले मध्यनजर गर्ने प्रयत्न गरेको छु आजको क्लासमा। त्यसैले एउटा पुरानो पश्चिमेली लोकभाका फुलमा भमरा भगवान भण्डारी दाईको गीतमा यसो हामी अभ्यास गर्छौँ। यसरी नै हो, अन्य अन्य गीतहरूमा म पुरै एक दिनको क्लास, एउटा क्लासमा पुरै चर्चित लोकभाकाहरूमा बजाइएका तालहरूलाई प्रस्तुत गर्नेछु, नआत्तिनु होला। अब अर्को ताल उठानको बारेमा अभ्यास गर्छौँ। त्यो भनेको मैले अगाडि देखाएको थिएँ, त्यो भनेको ख्याली ताल। ख्याली तालको उठान कसरी गर्ने भन्ने कुरा ख्याली तालको विषयमा मैले अगाडि भन्दै आएको छु। मादल कक्षा भाग 1, भाग 2, भाग 3, भाग 4 सम्म तालको विषयमा धेरै कुराकानी भइसकेको छ र यो ख्याली तालको उठानको बारेमा हामी अब अभ्यास गर्छौँ। थुप्रै छन् यस्ता उदाहरणहरू, उठान गर्ने तरिकाहरू, शैलीहरू धेरै छन्, एक दुईटा मात्रै अभ्यास गर्छौँ। ताङ गिनी ताङ गिनी ताङ गिनी गिन्ना गिनी गिनी नक दिन्न गिन ताङ ताङ एउटा, अर्को ताङ ताङ गिन्न किन्नक दिन्न तिन्न किन्नक तिन्न गिन्न किन्नक दिन्न गिन ताङ ताङ हो दुईटा, अनि अर्को एउटा पनि अभ्यास गर्छौँ। यहाँ अर्को एउटा पनि अभ्यास गर्छौँ। घिन ताङ ताङ घिन ताङ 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 घिनी ताङ घिनी घिन ताङ ताङ हो, घिन ताङ ताङ घिन ताङ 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 घिनी ताङ घिनी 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 नक धिन्न घिन ताङ ताङ। यसलाई अलिकति लम्बाइएको, अगाडिको अलिकति बोललाई अलिकति लम्बाएको है। यहाँ अभ्यास गर्छौँ यी बोलहरू। यहाँ खाली छ हो, यहाँ खाली छ, यहाँ खाली छ, यहाँ खाली छ। यो कुराहरू अलिकति व्हाइट बोर्डमा भएपछि सिकाउन सजिलो हुन्छ। अब यहाँ पहिले लेखिएको हुन्छ कहाँनिर खाली भयो, कहाँनिर के भयो भन्ने कुरा जसरी व्हाइट बोर्डमा सरर लेखेर मेच्दै सिकाउँदै गर्न पाएपछि हजुरहरू क्लियर हुनुहुन्थ्यो। त्यो कुरा पनि मैले सोचिरहेको छु। एमएस अनलाइन टिभीलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अवश्य पनि तपाईँहरूको माया पाएँ भने मैले त्यो बोलेको कुरा छिट्टै नै मैले लकडाउन खुले पश्चात नै यहाँहरू माझमा लिएर आउनेछु। ल हेर्नुहोस्, यहाँ विभागहरू छुट्याइएको छ, खाली चाहिँ छुट्याइएको छैन, मुख्य खालीलाई मात्रै यहाँ कोड गरिएको छ। हेर्नुहोस्, विभागहरू चाहिँ छुट्याइएको छ। सर हेर्नुभयो? ल कापीमा टिप्नु भयो होला अवश्य पनि। ल अब अभ्यास गरौँ है त। ताङ गिनी ताङ गिनी ताङ गिनी घिना, ताङ गिनी ताङ गिनी ताङ गिनी घिना, तिनवटा विभाग र एउटा घिना, चारवटा विभागपछि बल्ल मुख्य खाली आएको छ। यो कुरा याद गर्नुहोस्। अनि 1 2 3 4 5 खाली आएको छ। अनि घिनी घिनी नक दिन्न घिन ताङ ताङ भएको छ। 8वटा मात्रा ठ्याक्कै कस्तो मिल्न गएछ, कहरावा 8 मात्राको अनि ख्याली ताल पनि 8 मात्राको ठ्याक्कै मिल्न गएको छ यहाँ उठानमा पनि। ल यसलाई अभ्यास गरौँ है। ताङ गिनी ताङ गिनी ताङ गिनी घिना घिनी घिनी नक दिन्न घिन ताङ ताङ। ल ताङ गिनी ताङ गिनी ताङ गिनी घिन ताङ गिनी नक नक धिन घिन ताङ ताङ हो, घिनी घिनी नक धिन घिन ताङ ताङ। गरौँ है फेरि। ताङ गिनी ताङ गिनी ताङ गिनी घिन ताङ गिनी घिनी नक धिन घिन ताङ ताङ। फेरि हान्नुहोस्। ताङ गिनी ताङ गिनी ताङ गिनी घिन ताङ गिनी घिनी नक धिन घिन ताङ ताङ। ताङ गिनी ताङ गिनी ताङ गिनी घिन ताङ घिनी घिनी नक धिन घिन ताङ ताङ। पुरै एकैचोटि आउँदैन भने एउटा मात्रै विभाग बजाउनुहोस् या दुईटा विभाग बजाउनुहोस् या तिनवटा मात्रै विभाग बजाउनुहोस्, विभाग बजाउनुहोस्। जस्तै ताङ गिनी ताङ गिनी दुईटा विभाग बजाएँ, ए दुईटा पनि आउन्न भने एकचोटि पहिल्यै ताङ गिनी मात्रै हान्ने, ताङ गिनी मात्रै हान्ने कि हो। अनि ताङ गिनी ताङ हान्ने हो। अनि घिनी घिनी नक दिन एकचोटि हान्ने हो। ताङ घिनी ताङ घिनी ताङ घिनी घिन, अब तिनवटा विभाग सहित भयो होइन। ताङ घिनी ताङ घिनी ताङ घिनी घिन हो, घिन घिनी नक दिन घिन ताङ ताङ हो, घिन घिन नक दिन घिन ताङ ताङ। यसरी अभ्यास गर्दै जाने, अभ्यास गर्दै जानुहोस्। हात अब उसलाई पलटमा गरौँ। ताङ घिनी ताङ घिनी ताङ घिनी घिन्न घिन घिनी नक दिने घिन ताङ ताङ हो, ताङ घिनी ताङ घिनी ताङ घिनी घिन घिन घिनी नक दिने घिन ताङ ताङ। अब अर्को बोल छ, अर्को बोलपट्टि जाउँ। हेर्नुहोस् यहाँनिर छ, यहाँ सुरुमै दुइटै खाली आएको छ, यो याद गर्नुहोस्। ताङ ताङ 1 2, ताङपछि खाली आएको छ अनि ताङपछि खाली आएको छ। ताङ ताङ घिन्न हो, ताङ ताङ घिन्न किनक दिन तिन्न किनक दिन घिन्न किनक दिन घिन ताङ ताङ। सिम्पल तरिकाले जाउँ है ल, बजाउँ अब। ताङ घिन्न हो, फेरि जानुहोस्। ताङ घिन्न किनक दिन घिन्न किनक दिन ताङ ताङ। यो चाहिँ ख्याली तालको उठानको उदाहरणहरू। अब अर्को एउटा छ घिन ताङ ताङ घिन ताङ ताङ तना घिनी नक धिन ताङ घिनी घिन ताङ घिनी घिनी नक धिन घिन ताङ ताङ। यति लामो बोल छ उठानमा मात्र, हेर्नुहोस् ल, यसलाई बजाउँ है त। घिन ताङ ताङ घिन ताङ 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 घिनी ताङ घिनी ताङ घिनी घिन ताङ घिनी घिनी नक धिनी घिन ताङ ताङ। यसमा दुईटा उठानलाई संयोजन गरिएको छ। मैले यो किन बजाइरहेको छु भने जस्तै ताङ घिनी ताङ घिनी ताङ घिनी घिन ताङ घिन घिन घिनी घिन ताङ ताङ, यो यतिले मात्रै पनि उठान मिल्छ। यो पनि एउटा उठानको रूप हो, ख्याली तालको उठानको रूप हो। त्यस्तै घिन ताङ ताङ घिन ताङ ताङ घिन घिन, यो पनि उठानकै रूप हो। घिन ताङ ताङ घिन ताङ ताङ, यो पनि सिम्पल सरल चाहिँ एउटा रूप हो। यो दुईटालाई संयोजन गरेर एउटा ताल उठानको बोल, जस्तै घिन ताङ ताङ घिन ताङ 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 घिनी ताङ घिनी ताङ घिनी घिन ताङ घिनी घिनी घिन ताङ ताङ। अभ्यास गर्नुहोस्। अब एउटा उठान बजाउँछु, त्यसपछि बिचको बोल ठेक्कै बजाउँछु अनि समाप्ति बजाउँछु है त। ल सँगसँगै अभ्यास गरौँ। ताङ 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 घिनी ताङ घिनी ताङ घिनी घिन ताङ यो हो समाप्ति। घिन ताङ ताङ घिनाङ गरेको एउटा रूप मात्र है। समाप्ति यही हो, यही हो। यस्ता त कति छन्, कति बोलहरू समाप्त गर्ने तरिकाहरू थुप्रै छन्, समाप्त गर्ने रूपहरू थुप्रै छन्। एउटा उदाहरण मात्रै मैले तपाईँलाई सम्झाउन मात्रै खोजेको। बिचको बोल के हो, सुरुको उठान के हो, समाप्ति के हो, सम्झाउन मात्रै खोजेको। अब यसैमा केही हातहरू खेलाएर थुप्रै डेभलप गरौँ है, थुप्रै बोलहरू डेभलप गरौँ ल। ठिक छ, यस्तै गरेर अभ्यास गर्दै जानुहोस् है।